छिटोभन्दा छिटो गर्नु पऱ्यो। यिनीहरू यहाँ बाहिर सलबलाएर हिँड्नु भएन क्या, यो बाहिर सलबलाएर अब तपाईँको यो सलबलाएर काहीँ काहीँ मिडियामा पक्क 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 त्यो बर्खामा त्यही भ्यागुता ट्वार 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 गरे जस्तो गरेर कराउन थालेको छ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो शैली बोलिरहेको छ।
ए सलबलाउन थाले। हो
तर यो हाम्रो देशमा बोल्न नपाउने कुरो होइन, बोल्न पाइन्छ, तर लाज छैन यिनीहरूलाई, अझ लाज छैन।
हो,
यत्रो विधि जनता मारेर, यत्रो विधि चाहिँ स्कुलका युवाहरू मारेर, जेनजी के भने जेनजी युवा पुस्ताहरूलाई मारेर यो केपी बाले चाहिँ गर्न खोजेको के, शेरबहादुर बाले गर्न खोजेको के, हाम्रो भाउजूले गर्न खोजेको के देखि नि
जेनजीको पावर त देख्नुभयो होइन? हेर्न 30-40 वर्षसम्म राज गरेका मैहुम बनेका होइन,
हो। पब्लिक पावर पनि देखेँ मैले, युवा पावर पनि देखेँ मैले।
जनताको पावर हो।
यो मलाई चाहिँ एकदम खुसी लाग्यो। तर खुसी त एकदम लाग्यो भाइ, यहाँसम्म आयो, घाँटीसम्म आयो, तर निल नै अलिकति माथि न माथि आयो न तल गयो। एउटा कुरो मलाई मिडियासम्म भन्नु मन लाग्यो, यो जेनजी युवाले जुन यो एकदम यो जेनजी युवाले उठाएको कुरो र यो चाहिँ अहिलेसम्म जीवनमा यो गर्न नसकेको कुरो गर्नु उहाँहरूले गर्नुभयो, तर वार पार हुन सकेन।
के कुरा होला भनिदिनुहोस् त, खुलस्त भनिदिनुहोस् त, नेपाली जनताले बुझ्ने भाषामा।
यो वार पारको लागि अहिले चारबाट आएको कारणले होला होइन।
होइन, कस्तो वार पार आउनुभयो?
वार पार भनेपछि यो नेताहरूलाई ठाउँमा राख्नु पऱ्यो नि त।
केपी बाले झुट बोल्नु भएको हो त?
यो त्यो झुटै बोले त यो झुटो उहाँले सत्य अहिलेसम्म कहाँ बोलेको जीवनमा सत्य केही नै गर्नु भएको। अब उहाँ अझ देश चलाउनु भन्नुहुन्छ कि एकजना आर्मीले हामीले के कहाँ उठ्ने, भित्र गएर सुत्ने, जेलभित्र गएर सुत्ने हो।
हामी फेरि उठ्नेछौँ, हामी फेरि उठ्नेछौँ। होइन, आगो लाग्यो त्यो खरानीको धुलो टकटक्याउँदै फेरि उठ्छौँ भन्नु होला नि।
यो उहाँ एउटाजना दाजुले बोल्नु भएको थियो मिडियामा मजाले चाहिँ, जति टकटकाउनु टकाउनु सक्यो गगनजी भनेर चाहिँ अब हामी टकटकाउँछौँ तेरो भनेर भन्नुभएको थियो नि एउटाले। हो त्यस्तै कुरो हो, केपी बा सेरे बा भाउजूले देश चलाउन सक्नुहुन्न, यो हुँदै हुँदैन। 1 2 3 सम्भवै छैन, सम्भवै छँदै छैन। यस्तो विधि घोटाला गरेर देश बेच्दा पनि यिनीहरूलाई फेरि चाहिँ चार चाहिँ देश चलाउनु भन्ने त्यो कस्तो चाहिँ कुरा गर्नुभयो मिडिया दाजुभाइ तपाईँहरूले।
होइन,
यो त no chance, 1 2 3 no chance.
घर जलिसक्यो, पैसा जलिसक्दैन,
Ram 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 हामीले सपनामा पनि देखेको छैन बाबा। अनि यही गर्नलाई त फेरि प्रधानमन्त्री मेरो बुढाको पालो भन्दैछ नि त, बोलिरहनु भएको छ मिडिया सञ्चालन देख्नु लाज छैन?
पालो त उहाँको अरे, पालो मिच्यो अरे।
लाज छैन, लाज छैन भने के लाज छैन यिनीहरूलाई अझ पनि। दुनियाँको छोराछोरीलाई यत्रो विधि रोडमा चाहिँ अहिलेसम्म रगत ओभाएको छैन, अहिलेसम्म त्यो घरहरू बाइक चलाएको साइकल चलाएको रोडमा हेर्नुहोस् त, ठाउँ ठाउँमा हेर्नुहोस् त, त्यहीसम्म चिज के भने समृद्धि गर्न सकेको छैन, उ गर्ने समाजले उ गर्न सकेको छैन, रगत जसो जस्तै ओभान भइरहेको छ। अझ त्यही अवस्थामा म प्रधानमन्त्री बन्ने मेरो बुढोको पालो भनेर लाज छ यिनीहरूलाई। यिनीहरूलाई नैतिक भएको मान्छे हो, यिनीहरूलाई चान्स दिनै हुन्न, नयाँ युवाले देश बनाउने हो, यिनीहरूलाई सबैलाई जेलभित्र कोत्ने हो। हेर्नुहोस् र केपी बाला त झन् एउटा आर्मीले देखिरहनु भएको छ, हामीले मिडियासँग समातेर माथि उचालिदिनु पर्ने, समातेर तल झार्यो भने यस्ताले देश चल्छ भने ठ्याक लाजा मर्दो कुरो नि गर्ने। यिनीहरू त सबै देश घोटाला गरेर सिद्धियाएको सम्पत्ति, यो कहाँ कहाँ के के लगाएको छ, यिनीहरू त भित्र गएर एउटा चाहिँ जेलभित्र गएर मजाले खानपान दिएर उनीहरू आनन्दले बसेको हुन्छ। गर्नु खोजेको कि दिउँसै रात पारेर जनतालाई, दिउँसै रात पार्न खोजेको जनतालाई, जसरी मैले कालो चस्मा लगाएको छु नि, अब राति कालो चस्मा लगायो भने मैले देख्छु देख्दिनँ नि, हो यस्तै गर्न लाग्छ क्या जनतालाई। महेश बस्नेतजीले गर्न ला, केपी बाले गर्न ला, यही हो। जनताहरूले बुझ्न जरुरी छ, मैले भने यही हो मिडिया दाजुभाइहरू।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते मेरा मिडिया दाजुभाइहरू, अनि एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ?
हजुरहरूलाई म चाहिँ यसो आज देखेर दाजुभाइ देखेर चाहिँ यो छेउछाउमै आएको नयाँ दसैँको, यो दसैँको शुभकामना के भाइहरूलाई भनेर हजुरहरूलाई मेरो विजय दशमीको शुभकामना है मेरो मिडिया दाजुभाइहरूलाई।
हजुर, जुन यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले जुन देशमा एउटा विध्वंस मचियो, एउटा परिवर्तनशील पनि छ, एउटा देश विषम परिस्थितिमा पुगेको छ, नयाँ सरकार गठन भएको छ, यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ?
यो मलाई त अहिलेसम्म जीवनमा जन्मेर म यत्रो वर्ष भएँ, जेनजी भन्ने नै थाहा थिएन, थाहा भयो बुझेँ होइन। जब यो
तर जेनजीको पावर त देख्नुभयो होइन?
देखि नि
हेर्न 30-40 वर्षसम्म राज गरेका मैहुम बनेका होइन,
हो पब्लिक पावर पनि देखेँ मैले, युवा पावर पनि देखेँ मैले।
जनताको पावर हो।
यो मलाई चाहिँ एकदम खुसी लाग्यो। तर खुसी त एकदम लाग्यो भाइ, यहाँसम्म आयो, घाँटीसम्म आयो, तर निल नै अलिकति माथि न माथि आयो न तल गयो। एउटा कुरो मलाई मिडियासम्म भन्नु मन लाग्यो, यो जेनजी युवाले जुन यो एकदम यो जेनजी युवाले उठाएको कुरो र यो चाहिँ अहिलेसम्म जीवनमा यो गर्न नसकेको कुरो गर्नु उहाँहरूले गर्नुभयो, तर वार पार हुन सकेन।
के कुरा होला भनिदिनुहोस् त, खुलस्त भनिदिनुहोस् त, नेपाली जनताले बुझ्ने भाषामा।
यो वार पारको लागि अहिले चारबाट आएको कारणले होला होइन।
होइन, कस्तो वार पार आउनुभयो?
वार पार भनेपछि यो नेताहरूलाई ठाउँमा राख्नु पऱ्यो नि त।
होइन, ठाउँमा लखटिसके त जेनजी कुमारी, हेर्नुहोस् त, सबैको घर घरमा आगो झोसेर निकालिसके।
कहाँ होइन, यो आगो झोसेर मात्रै कहाँ हुन्छ? यिनीहरूलाई चाहिँ सब यिनीहरूको सम्पत्ति छानबिन गरेर अझ भित्र जानुपर्छ, जेलभित्र राख्नुपर्छ, यो त हुनैपर्छ।
होइन, त्यसको लागि त हामी नेपाल कानुन राज्य हो, संविधान छ, कानुनले बनाउँछ नि तिनीहरूको सम्पत्ति त सरकारीकरण गर्ने, राष्ट्रियकरण गर्ने त कानुनले गर्ला नि। अब त
यो कानुनले छिटो गर्नु पऱ्यो, छिटोभन्दा छिटो गर्नु पऱ्यो। यिनीहरू यहाँ बाहिर सलबलाएर हिँड्नु भएन क्या, यो बाहिर सलबलाएर अब तपाईँको यो सलबलाएर काहीँ काहीँ मिडियामा पक्क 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 त्यो बर्खामा त्यही भ्यागुता ट्वार ट्वार टर गरे जस्तो गरेर कराउन थालेको छ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो शैलीले बोलिरहेको छ।
ए सलबलाउन थाले। हो
तर यो हाम्रो देशमा बोल्न नपाउने कुरो होइन, बोल्न पाइन्छ, तर लाज छैन यिनीहरूलाई, अझ लाज छैन।
हो।
यत्रो विधि जनता मारेर, यत्रो विधि चाहिँ स्कुलका युवाहरू मारेर, जेनी के भने जेनजी युवा पुस्ताहरूलाई मारेर यो केपी बाले चाहिँ गर्न खोजेको के, शेरबहादुर बाले गर्न खोजेको के, हाम्रो भाउजूले गर्न खोजेको के,
होइन, केपी बाले त भने प्रहरीले गोलीले हानेकै होइन, प्रहरीले चलाएको गोली नै त्यहाँ थिएन, अर्कै कसले
अनि कहाँ आएछ होला त? कहाँ आकाशबाट आयो कि खालि पावर माथिबाट आयो आदेश भन्दै कि माथिबाटै आयो कि कहाँ आएर लाग्यो त्यो बच्चाहरूलाई? अहिले स्कुलको बच्चाहरूलाई गोली लागेको चाहिँ कहाँबाट त? लु हजुर भनिदिनु न, कहाँबाट आयो, कसले हाने त गोली? अनि त्यत्तिकै जादु भयो लु भनौँ न। अनि यो नचाहिने नचाहिने कुरो गरेर अब यो केपी बाले देश चलाउनलाई यो त्यो झुटै बोले त यो झुटो उहाँले सत्य अहिलेसम्म कहाँ बोलेको जीवनमा सत्य केही नै गर्नु भएको।
के केपी बाले झुट बोल्नु भएको हो त?
अब उहाँ अझ देश चलाउनु भन्नुहुन्छ कि एकजना आर्मीले हामीले देश के कहाँ उठ्ने, भित्र गएर सुत्ने, जेलभित्र गएर सुत्ने हो।
हामी फेरि उठ्नेछौँ, हामी फेरि उठ्नेछौँ। होइन, आगो लाग्यो त्यो खरानीको धुलो टकटक्याउँदै फेरि उठ्छौँ भन्ने नि।
यो उहाँ एउटाजना दाइले बोल्नु भएको थियो मिडियामा मजाले चाहिँ, जति टकटकाउनु टकाउनु सक्यो गगनजी भनेर चाहिँ अब हामी टकटकाउँछौँ तेरो भनेर भन्नुभएको थियो नि एउटाले। हो त्यस्तै कुरो हो, केपी बा सेरे बा भाउजूले देश चलाउन सक्नुहुन्न, यो हुँदै हुँदैन। 1 2 3 सम्भवै छैन, सम्भवै छँदै छैन। यस्तो विधि घोटाला गरेर देश बेच्दा पनि यिनीहरूलाई फेरि चाहिँ चाहना दिएर चाहिँ देश चलाउनु भन्ने त्यो कस्तो चाहिँ कुरा गर्नुभयो मिडिया दाजु है तपाईँहरूले।
होइन
यो त no chance, 1 2 3 no chance, यिनीहरू चलाउन पाउँदैन देश।
होइन, देउबाको घरमा देखिएको पैसालाई कसरी देख्नु भयो हेर्नुहुन्छ तपाईँले? त्यो के को पैसा होला?
50 लाख करोड त हामीले सपना देखाएको छैन, उनीहरूको के के होला यी देश बेच्योहरूको 2 नम्बर अरूलाई हेर्नु त।
हेर्नुहोस् त, हेर्नुहोस् त, घर जलिसक्यो, पैसा जलिसक्दैन।
राम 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 हामीले सपनामा पनि देखाएको छैन बाबा। अनि यही गर्नलाई त फेरि प्रधानमन्त्री मेरो बुढाको पालो भन्दैछ नि त, बोलिरहनु भएको छ मिडिया सञ्चालन देख्नु लाज छैन?
पालो त उहाँको हेरे पालो मिच्यो अरे।
लाज छैन, लाज छैन भने के लाज छैन यिनीहरूलाई अझ पनि? दुनियाँको छोराछोरीलाई यत्रो विधि रोडमा चाहिँ अहिलेसम्म रगत ओभाएको छैन, अहिलेसम्म त्यो घरहरू बाइक चलाएको साइकल चलाएको रोडमा हेर्नुहोस् त, ठाउँ ठाउँमा हेर्नुहोस् त, त्यहीसम्म चिज के भने समृद्धि गर्न सकेको छैन, उ गर्ने समाजले उ गर्न सकेको छैन, रगत जसो जसो ओभान भइरहेको छ। अझ त्यही अवस्थामा म प्रधानमन्त्री बन्ने मेरो बुढोको पालो भनेर लाज छैन यिनीहरूलाई? यिनीहरू नैतिक भएको मान्छे हो, यिनीहरूलाई चान्स दिनै हुन्न, नयाँ युवाले देश बनाउने हो, यिनीहरूलाई सबैलाई जेलभित्र कोत्ने हो। हेर्नुहोस्, र केपी बाला त झन् एउटा आर्मीले देखिरहनु भएको छ, हामीले मिडिया समाजले समातेर माथि उचालिदिनु पर्ने, समातेर तल झार्यो भने यस्ताले देश चल्छ भने ठ्याक लाजा मर्दो कुरो नि गर्ने। यिनीहरू त सबै देश घोटाला गरेर सिद्धियाएको सम्पत्ति, यो कहाँ कहाँ के के लगाएको छ, यिनीहरू त भित्र गएर एउटा चाहिँ जेलभित्र गएर मजाले खानपान दिएर उनीहरू आनन्दले बसेको हुन्छ।
हो,
बाहिर फेरि चुरीफुरी गर्न थाल्यो भने फेरि विचार गर्नुहोस्, यहाँ यत्रो युवाहरू बितिरह के भने युवाहरू जेनजी युवाहरूले चाहिँ यत्रो चाहिँ ज्यान गुमाएका यी रिसमा पर्नु होला बुढा नेताहरू, विचार गरेको हुन्छ है अहिलेदेखिबाट कुरो क्लियर हो।
यतिकै अहिले नसल्बलाए हुन्छ होइन।
हो न, त्यो बोल्नु बेकार हो।
हेर्नुहोस् न, हिजो त अब KP Oli I love you भनेर हिजो केपी ओलीको जुन निवासमै गएर भने।
अनि एउटा नेता यो के भन्नु मैले बिर्सेँ नाम पनि, यो के भन्थ्यो यो महेश बस्नेतजी, मेरो दाइ नै भनौँ न, उहाँलाई नेताहरूलाई म नेता भन्दिनँ, नेपालको नेतालाई म नेता भन्दिनँ, यता सुन्नुहोस्। के भने महेश बस्नेतजी पहिला यही केपी भालाई, यो केपी किन बौलायो, यो केपी किन बौलायो, योलाई त अब चाहिँ होइन अहिले पिता भन्नु पाउनु न, पहिलाको कुरो सुन्नु न, पहिला त यो केपी किन बौलाएको, यसलाई चिडियाघरमा, अब यो चिडियाघरमा लगेर हाल्नुपर्छ, यो बौलायो कहिले पाटन हस्पिटल हाल्नुपर्छ भनेर यही बोल्नु भएको।
होइन, राष्ट्रिय पिता भन्नुभयो उहाँलाई।
अहिले केपी बा भनेर छेउमा ए के भा के भा भा के गर्नु खोजे कि दिउँसै रात पारेर जनतालाई, दिउँसै रात पार्न खोजे जनतालाई, जसरी मैले कालो चस्मा लगाएको छु नि, अब राति कालो चस्मा लगायो भने मैले देख्छु देख्दिनँ नि, हो यस्तै गर्न लाग्छ क्या जनतालाई। महेश बस्नेतजीले गर्न ला, केपी बाले गर्न ला, यही हो। जनताहरूले बुझ्न जरुरी छ। मैले भने यही हो मिडिया दाजुभाइहरू, जनता र हाम्रो मिडिया भनेको तेर्सो अङ्ग चौथा अङ्ग हामीले भन्ने गरेको छ।
हो,
हजुरहरूले प्रष्ट रूपमा यो बोलेको कुराहरू हाम्रो सरकारहरूको बिच पुर्याइदिनु पर्यो र जेनजी युवाहरूको रूपमा पुर्याइदिनु पर्यो तपाईँहरूले।
अब यो हजुर, अब जुन जेनजी युवाले जुन आन्दोलन गरेका थिए, जुन जेनजी आन्दोलनका माग थियो, अब यो बनेको अन्तरिम सरकारले 6 महिनाको सरकारले के चाहिँ यी युवाहरूको माग पुरा गर्ने सपना पुरा गर्ला कि नगर्ला, कस्तो तपाईँलाई के लाग्छ?
अब यो जेनजी युवा भन्दा नि जसले अहिले कुर्सीमा बस्नु भएको हाम्रो प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ उहाँले, र अब यो जेनजी युवाहरू अहिले चाहिँ देशमा यस्तो भइरहेछ, अहिले समय पनि त्यति उ नभएको कारणले गर्दाखेरि चाडबाड छेउमै मुखमा आयो, दसैँ आयो, दसैँ लगाते तिहार आएछ, तिहार लगाते छठ आइरहेछ, र त्यसबाट जेनजी युवाहरू अथवा चाहिँ सबै कुरो चाहिँ देशका नेताहरू दाजुहरू मिलेर के हुनु भने अब एउटा अहिले चाहिँ 6 महिनाको लागि भयो नि सुशीलाजीलाई चाहिँ अहिले चाहिँ, किनभने सुशीला कार्की हाम्रो अहिले चाहिँ किनभने प्रधानमन्त्रीज्यूलाई चाहिँ अब देशमा चाहिँ जताततै छोड्न त भएन नि त।
हो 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 हो
तपाईँको एउटा कुरो हेर्नुहोस्, जुन लिडर हुन्छ नि, लिडर भने भइपक्का भइदिनु भने देशमा चाहिँ ऊ हुन्छ कि।
हो
अब उहाँ कस्ता महिला हुन् र पहिला जीवन देशमा हामीले नयाँ महिला प्रधानमन्त्री भएको रूपमा प्रष्ट रूपमा देख्न पाएको छ, मलाई खुसी लागेको छ।
हो
आमा त हुने एउटा I'm देश, तर देशमा राम्रो गर्नु पर्यो। उहाँको पनि छोरा चेलीहरू होलान्, नाता नातिना होलान्, उहाँले पनि देशमा चाहिँ के भने राम्रो ल्याइदिनु पर्यो, राम्रो गर्नु पर्यो।
हो, भन्नेले त यहाँ भनिरहेछन्, एउटा अब देशले पहिलो महिला प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीको रूपमा एउटा आमाले आफ्ना बच्चालाई, घर परिवारलाई कसरी सम्हालेको हुन्छ त्यसरी नै देशलाई पनि सम्हालेर राख्ने छिन् भन्ने कुरा गरिरहेका छन्।
बास
तपाईँको भनाइ के छ?
मैले पनि यही नै भनेको छु, उहाँहरूले सम्हालिदियो भने त उहाँ त फेरि एकदम देशको जेनजी युवादेखि लिएर युवा बुढा सबको मन मुटुमा तपाईँ बस्न सक्नुहुन्छ। तपाईँले जुन चाहिँ उहाँले चाहिँ जसरी चाहिँ हाम्रा चाहिँ प्रधानमन्त्रीजीले गरिदिनु भयो भने त एकदम तपाईँको त जय जय एकदम राम्रो।
हो
उहाँलाई तपाईँको 6 महिना होइन, फेरि अर्को 5 वर्षको लागि चाहिँ नयाँ युवाहरूले उहाँलाई नै खोज्नुहुन्छ क्या।
हो। तर हजुर, तर यो सरकारलाई कतिले भन्छ पहिला यो भने पार्टीहरू हाबी भए, दलगत तरिकाले पार्टी चले, राजनीतिक सरकारको नेतृत्व पार्टीहरूले सोधे, दलगत को हाबी भयो भने, तर अहिले त एनजिओ आइएनजिओको हाबी भयो, आइएनजिओ एनजिओले चाहिँ खाए सरकार भन्छ नि त नि, के हो कुरो?
यो भित्री कुरो नदेखेको कुरो त हामीले भन्न मिलेन, देखेको कुरोलाई हामीले भन्न मिल्छ।
हो
यो एनजिओ होला नभन्न सकिँदैन। यो राजनीतिमा कहाँ के होला नदेखेको कुरोलाई हामीले बोल्न मिल्दैन। जुन कुरोलाई हामीले प्रष्ट रूपमा देखेको छ त्यो अनुसारले हामीले बोल्न मिल्छ। जुन चाहिँ हाम्रो अहिले प्रधानमन्त्रीजी नयाँ हुनुहुन्छ, उहाँले 6 महिनासम्ममा अथवा 6 महिनाभन्दा मेरो लागि मैले भन्छु उहाँले राम्रो गरेर आओस्, देशका युवाहरू र आमा बा वृद्ध बाउ आमा बालबच्चाहरू सबले बुझ्ने गरेर उहाँले देशको लागि 6 महिनाको लागि कायापलट गरिदियोस्, राम्रो गरिदियोस्, उहाँलाई अर्को 5 वर्षको लागि फेरि उहाँले प्रधानमन्त्री भन्छ नि त। तर त्यो व्यवस्था उहाँले बनाउनु पऱ्यो नि त।
होइन, जनताले फेरि यदि सुशीलाजीले जुन 6 महिनामा देशको पक्षमा, जनताको पक्षमा सुशासन अनि सुरक्षा त्यो अनुभूति गर्ने त्यो अवस्था बनाउनु भने फेरि जनताले उहाँलाई जिताउने अवस्था।
उहाँलाई फेरि एकदम उहाँले फेरि सुशीला कार्की नै चाहियो भन्ने वातावरण उहाँहरूले बनाउनु पऱ्यो क्या। जुन प्रधानमन्त्रीजी हो अथवा जो कोहीले पनि बनाउन यो सकेन क्या हाम्रो देशमा नेपालमा। जो पनि आउने 6 महिना वर्ष दिन 5 वर्ष बस्ने, आफ्नो टाटा टुटो मिलाउने, आफ्नो आफन्तहरूलाई राख्ने, अब छोराछोरी बुहारी नाता नातिना को छ ठाउँ ओगटेर राख्ने।
तर यी राजनीतिक पार्टीहरूले चाहिँ आफ्ना भाइ भतिजालाई भर्ती गर्ने केन्द्र त रामेश्वर खनालजीले भत्ताभुङ्ग बनाइदिनु भयो त, सब खारेज हानिदिनु भयो त। अब कसैका स्वकीय सचिव लगायतका भरौटेहरू अब भर्ती गर्ने केन्द्र त हरायो।
यो अब हेर्न बाँकी नै छ नि त। अब यो हेर्न बाँकी छ, 6 महिनासम्म हेरौँ यो उहाँहरूले यो गरे अनुसारले जनताको आँखामा अब जसरी मैले कालो चस्मा लगाएर चाहिँ राति लगाइदिने हो कि अब दिउँसोमा खुल्ला पारिदिने हो कि यो के हो भन्ने कुरो हेर्न बाँकी नै छ। समय आउँदैछन्, अब हेरौँ न त के हुँदैछ रहेछ, उहाँहरूले कति सत्य बोल्नु भएको छ र कति असत्य बोल्नु भएको छ र के बोल्नु भएको छ भने त हेर्न बाँकी नै छ। र जेनजी युवाले जुन काण्डले बोल्नु भएको छ, उहाँहरूले गर्नुभएको छ, यो आन्दोलनलाई चाहिँ हामीले वारपार अझै गर्नै पर्छ। र यो वीरता यो के भन्छ, यो जुन बुढापाकाले यो वीरता यो पाइन्छ नि, यो पैसो के भन्छ यसलाई, यो अब चाहिँ यो जुन हाम्रो चाहिँ केपी बा, शेरबहादुर बा, हाम्रो यी भाउजू, अब यो अरू अरू यो पुरानो जुन अगाडि चाहिँ उहाँहरू इन्भल्भ भइसकेका नेताहरूलाई चाहिँ अब नयाँ जेनजी युवाहरूको उसमा चाहिँ अब हामीले उहाँहरूलाई जोइन गर्नु छैन,
हो, अब उहाँहरूलाई चाहिँ पार्टीगत तरिकाले स्वीकार्न सकिँदैन होइन?
कदापि हुँदैन। देख्दा देख्दै देख्दा देख्दै कहिले के गर्यो हाम्रो देशमा, कहिले चाहिँ के गर्यो, जनताहरू खुसी हुने कहिले उहाँहरूले वातावरण गरायो। हजुर आफै भन्नु
होइन, आफ्ना छोराछोरी त खुसी बनायो नि, विदेशमा छन् अहिले
अब 7 अर्बको होटल खोलिदिने, अर्ब करोड हामीले सपना देखेको छैन, अर्ब अर्बको के गरिदिने, अनि तपाईँ कुरै छोडिदिनु। अब विदेशबाट चाहिँ हाम्रो चाहिँ के भने सेरे बार चाहिँ फेरि चाहिँ विदेशबाट चाहिँ घर बनाउन इँटा यो दाउरा के के ल्याउने 8,000 4,000 ल्याएर त काठ ल्याउनु पर्ने उहाँहरूले ल्याएर कति सोखिन, हामीलाई मारेर हाम्रो देशको ढुकुटी सिध्याएर उहाँ चाहिँ बाहिरबाट लिएर आएर चाहिँ घर बनाउने, छोरालाई 7 अरबको होटल खोलिदिने हो, आम्मामामामा हामीलाई मारेर उहाँहरूलाई पस्त थियो।
दा काठ ल्याउने
अझ फेरि पनि मेरो बुढोको पालो भन्नु उहाँहरूलाई लाज छैन, चुपो लाएर बस्नुहोस् क्या, दसैँको बेला छ, चुपो लाएर पुरानो नेता बुढापाकाहरू बस्नुहोस्।
होइन, देउबा दम्पतिलाई त घरभित्रै छिरेर कुटेको जेन्जी पुस्ताले कुटाइ पुगेन क्या हो भन्दा कतिले भन्दैछन्
यो सबै तँ पिटे होइन, यो तँ पिटे जस्तो गर म थापे जस्तो गर्छु गरे हो कि के हो, अब त्यो हेर्न बाँकी नै छ। अझ हल्का पिटे त छ, म भए त अलिअलि होला।
12वटा टाँका लाग्यो रे देउबाजीलाई, बल्ल तल्ल डिस्चार्ज हुनुभएको
तपाईँले हेर्नुहोस् मिडिया दाजुभाइ, तपाईँले मिडिया दाजुभाइले देखाएको छैन, मैले पनि देखाएको छैन। म भए त दाँतै खनी गरी हान्थेँ माटोले होइन।
होइन। मान्छेलाई दाँतै खाने हान्न पाएन
त्यस्तो चपनै नमिल्यो न फुर्ती गर्ने, अझ बोले गरेर बोलेको छ, अझ थाहा छैन, अझ देशमा प्रधानमन्त्री बन्छु भन्नु उहाँले बोले बुझ्नु पऱ्यो नि त।
होइन। होइन, मानवता छ हामीमा, नेपाली समाजमा मान्छेलाई कुट्नु होइन मार्न
तर हामी जनताले के गरे त, हाम्रा देशका नेताहरूले गरे के? ल हजुर आफै भन्नु त मेरो मिडिया दाजुभाइ, ल हजुरले आफै छाती हाँस्नु के चाहिँ गर्नुभयो? कुन नेता आएर के गर्यो? जुन नेता आयो भने कानै चिरी जोही जस्तो भने जस्तो, जुन नेता आयो भने कानै चिरेको भने जस्तो, जुन नेता आयो भने कहिले के गरेन।
हो।
गरे।
हाम्रा यो दुईवटा हात दुईवटा खुट्टा सधैँ हुन्जेल हामीले आफै गरी खान सकिन्छ।
हो हो हो,
यिनीहरूको भर गरेर यिनीहरूको काम छैन। अब हाम्रो केपी बाले त आफैले झोले, म झोले हुँ के इच्छा भनेर उहाँले सिकाइसकेको यस्ता नेताहरूसँग उनीहरूको कुरा गरेर मलाई लाज लाग्छ। हेर्नु है, त्यो म झोले भने के भन्नु छ कसो?
झोले ट्रेन नै चलेको छ, उहाँ झोले ता झोले होइन, तपाईँ कसको झोले?
को म त यी म देश राष्ट्र, म त बास आफ्नो देश हातखुट्टा सधैँ छ, मेरो देश मलाई मनपर्छ, I love you my country, that's it. मेरो कन्ट्री मलाई मनपर्छ, म नेपाल।
होइन, केपीको झोले होइन तपाईँ?
म को केपीले झोले, केपीले चाहिँ झोले भनेर उहाँले स्वीकार्नु भएको, मैले हजुरलाई भन्नु खोजेँ म झोले होइन नि त। केपीले बाले चाहिँ आफैले म स्वीकार्नु भएको, म प्रधानमन्त्री झोले हो ल, केही छ भन्नु?
अझ तर पनि तर जो ओली देउबा प्रचण्ड अझै पनि नसुध्रिने छाटकाट देखिरहेछ।
एमालेकोमा झोले भन्नुभएको थियो क्या। देखिरहेको देख्नु मिडियामा अझ बोलाउने लाज छैन, डर अझ डरै छैन क्या यिनीहरूलाई, डरै छैन कि खोज्दै के घमण्ड केमा यिनीहरूमा। तर एउटा कुरो फेरि ओहो, मेरा आर्मी मेरा पुलिस दाजुभाइलाई म के भन्न चाहन्छु भने उहाँ ठुला बडाहरूले यो नेताहरूलाई धेरै सुरक्षा नदिने सर। आर्मीको चिफ हजुरलाई म दसौँले जोडेर भन्छु, यिनीहरूलाई घर लात्ताले हान्नु न हो, के हो यो, किन सुरक्षा दिइरहनु भएको छ अझ पनि? तपाईँहरूले यहाँ देशको जनताहरूले यहाँ कति चाहिँ के गरेर चाहिँ देश कायापलट गर्न लाग्छ। अब नयाँ युवाहरूले, जेनजी युवाहरूले देश बनाउन खोजिरहेको छ। यो नेताहरूलाई आर्मी चिफ हजुरलाई म दसौँमा जोडेर के भन्न चाहन्छु भने यो नेता, यो देश बेचुवा, यो देशद्रोहीहरूलाई हजुरहरूले संरक्षण र के भने उहाँहरूलाई नदिनु त, उहाँहरूलाई घेरेर नराख्नु त, उहाँहरूलाई घेरेर नराख्नु, उहाँहरूलाई चाहिँ राख्दै नराख्नु।
तुरन्त पक्राउ पऱ्यो, जेलमा खोजिहाल्नु पऱ्यो होइन,
खोजिहाल्नु पऱ्यो, कानुन रूपले के गर्नु पऱ्यो। हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई म दसौँ जोडेर हात के भने दसौँ जोडेर चाहिँ म बिन्ती गर्न चाहन्छु, यो नेताहरूको के हो पारा, यो सल्भ लगाइरहेको छन्, प्या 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 त्यो भ्याएको त अथवा टटर कराइरहेको छन्, उहाँहरूलाई के गर्नु पर्यो त्यो गरिहाल्नु पऱ्यो, छिटो छिटोभन्दा छिटो गर्नु पऱ्यो भनेर भन्न चाहन्छु म। त्यही हो, त्यही नै हो, त्यही नै हो।
तुरन्त सम्हालेर हालिहाल्नु होइन भित्र होइन, जनतामा असुरक्षित महसुस हुने अवस्था नबनाओस् होइन।
अब यो क्यामेरा के होइन, उहाँले त एकदम भागले बिगार्न आँटिसक्यो
हेर्नुहोस् त, यतिखेरको समयमा जेनजी आन्दोलनमा जेलहरू तोडफोड भए, 7000 भन्दा बढी कैदी बन्दीहरू अपराधीहरू बाहिर छन्, खुल्ला छन्, प्रहरीको नियन्त्रणमा छैनन्।
हो।
देशमा यतिखेर वर्ष दिनमा आउने चाडपर्व आएको छ, एउटा देश परिवर्तन हुने सङ्घारमा पनि छ, तर डर छ, त्रास छ अवस्था होइन।
हो एकदमै छ नि मान्छेहरू। अहिले हेर्नुहोस् न यहाँ कहाँ कतिपय जेलबाट चाहिँ केटाहरू भागिरहेका छन्, केटाकेटीहरू भागिरहेका छन् र बाहिर चाहिँ चोर घटना घटिरहेको छ, चायबाटको मुखमा छेउमा आइरहेका छन् र तर पनि जनताहरूले चाहिँ के भनेको थियो भने यिनीहरूलाई चाहिँ के कसरी हुन्छ यो चाहिँ सल्भ लगाइरहेको छ, यिनीहरूलाई चाहिँ यसो च्याप्टर क्लोज गर्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको छ है।
हो, च्याप्टर क्लोज गर्नु पऱ्यो होइन,
पुरै च्याप्टर क्लोज, पुरानो नेतालाई च्याप्टर क्लोज हो। यिनीहरूले गरेको त्यस्ता स्वागत के स्वागत, को कहाँको स्वागत?
कसैलाई पनि स्वागत गरिन्न होइन।
तपाईँ म एउटै हो मान्छे, उहाँलाई पनि प्रधानमन्त्री हामीले भोट दिएर बनाएको हो भने उहाँ पनि मान्छे हामी जस्तै हो, तर उहाँले धेरै घमण्ड भयो क्या, धेरै घमण्ड गरेको अब हुँदैन।
हो, जनताले जनता जनार्दन हुन् भन्ने कुरा बिर्सिए होइन।
जनताको पावर देख्नु भयो होला नि त नेताजीहरूले, ए जेनजी युवाको पावर, जनताको पावर भन्ने देख्नुभयो।
होइन, यो भ्रष्ट दलाल तस्करहरूलाई घरमै आगो नझोसिन्जेलसम्म बिउतिन रहन्छन् है यिनीहरू,
यिनीहरूलाई घर सिध्याएर झोसे पनि यिनीहरूले अझ पैसो कहाँ कहाँ लुकाएर राखेको छ, यिनीहरूको छानबिन त धेरै गर्न पाइन्छ, यिनीहरूलाई त यतिकै राख्ने हो र? यिनीहरूलाई त भित्र कोत्नै पर्छ, 1 2 3 कोतेर राख्नै पर्छ, बाहिर आएर छोड्नै हुँदैन। कहाँ छोड्नुहुन्छ?
छोड्नै हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन, 1 2 3 हुँदै हुँदैन। यिनीहरूलाई त धेरै सताहा, धेरै घरबार बिहेन गरेका छन्, यिनीहरूले यति तडपाएका छन्, यति मोगी गरेका छन्, यति के गरे अझ के धेरै धेरै पीडा सम्झी सम्झी रिस उठ्छ।
हो, पीडा छैन, दुःख छैन, साह्रै मन रुन्छ होइन।
बाइकमा गाडीमा बुसेर नम्बर हाल्ने, के हाल्ने बुसेर सुसेर त 5,000 पर्ने त नचाहिने कुरो गरेर एम्बुस नम्बर हाल भनेर हेर्दा कति करोड कमाउन आँटेको थियो यहाँ नेपालमा।
एम्बुस नम्बर राख्ने रे
त्यो गाडी कतिवटा होला, बाइक कतिवटा होला, तपाईँको दुनियाँ करोड
होइन, सबै कमाउने, सबै तस्करी गर्ने, सबै भ्रष्टाचार गर्ने, सबै आफै खाने होइन, आफ्नै झोलामा भर्ने होइन।
आफ्नै भरि मात्रै, आफ्नै फ्यामिली मोटाउने मात्रै, अनि जनतालाई हेरेको छ भने कहाँ कुन एङ्गलबाट हेरेको छ जनतालाई ल भनिदिनु न, तपाईँ आफै भनिदिनु कहाँ गरेको छ। अर्को एमाले आउँछ त्यही ताल, काङ्ग्रेस आउँछ त्यही ताल, अर्को आउँछ त्यही ताल, अनि कहाँ चाहिँ के भएको छ देशमा भने कहीँ के भएको देख्नु भएको छ? न।
अब यो नयाँ सरकार बनेको छ, योबाट तपाईँहरूले आशा कस्तो गर्नुभएको छ?
अब यो नयाँ सरकार 6 महिनाको लागि भन्नुभएको छ, अब हेर्दै जाउँ उहाँहरूले के गर्नुहुन्छ भने जनताको पावर र जनताको चाहिँ पावर उहाँहरूले देख्नु भएको छ, जेनजी युवाको पावर देख्नु भएको छ। अब जेनजी युवा मात्रै होइन, हामी पनि युवा साथ दिएर जेनजीहरूलाई साथ दिएर हामी अगाडि बढ्नुपर्छ, यो देशमा चाहिँ परिवर्तन पुरै गर्नुपर्छ भनी मलाई चाहिँ लागिरहेको छ।
नमस्ते हजुर, मेरो नाम कान्छा महर्जन, तारकेश्वर नगरपालिका 8 मा मेरो चाहिँ घर हो।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
जुन यतिखेर पछिल्लो समय जेनजी आन्दोलनले जुन सत्ता ढल्यो र फेरि नयाँ सरकार गठन भएको छ, अन्तरिम सरकार गठन, यो सरकारलाई कसरी हेर्नु भएको छ?
यो सरकारले तपाईँको चाहिँ 6 महिनाभित्र चुनाव पनि गर्न सक्दैन र तपाईँको यो जुन सुशीला कार्कीलाई चाहिँ जुन अहिले ल्याएर प्रधानमन्त्री बनाइएको छ नि,
होइन, यो सरकारले 6 महिनामा जुन चुनाव गर्न सक्दैन भने कसरी देख्नुहुन्छ तपाईँले? 6 महिनापछिको त्यो समय कसरी देख्नुभयो, कसरी गर्नुहुन्छ?
होइन 6 महिनाभित्र उहाँले चुनाव गर्छु भन्ने भएको छ नि, तब 6 महिनाभित्र चाहिँ चुनाव कुनै पनि हालतमा हुनेवाला छैन यो नेपालमा, किनभने देश गृह युद्धमा गइसकेको छ।
होइन, नहुने आधारहरू के छन्?
आधारहरू
आन्दोलन के अरे के भन्छ, चुनाव हुन नदिनुको आधारहरू के छन्? चुनाव हुन दिन्न भन्नुहुन्छ तपाईँले।
कसरी दिन सक्नुहुन्न तपाईँले?
अबको चुनाव 6 महिनाभित्रको चुनाव तपाईँको संसदीय चुनाव हुने कि प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुने त? अब
अहिलेको संविधान अनुसार त संविधानको अनुसार
प्रत्यक्ष प्रधानमन्त्रीको चुनावमा जाँदाखेरि त तपाईँको अहिलेको संविधानले त मान्दैन। अब यो संविधानलाई तपाईँले संशोधन गर्नु पर्यो। यो संशोधन गरेर हिजोकै त्यही सभासदलाई ल्याएर चाहिँ तपाईँको फेरि यो संविधान संशोधन
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको लागि त संविधान संशोधन हुनु पर्यो नि।
हुन पर्यो। त्यही त भन्दैछु त, यो संविधान संशोधन कहिलेसम्म हुने?
तर यतिखेर त प्रतिनिधि सभाको चुनाव गरेर बहुमत ल्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको व्यवस्था बनाउने हो नि त। यो संविधानले त
अब यो संविधानले यो जुन अहिलेको प्रधानमन्त्रीले 6 महिनाभित्रमा यो सबै कुरा गर्न सम्भव छ त?
सम्भव छैन।
छैन, सम्भव छैन कुनै पनि हालत।
चुनाव गरेपछि त हुन्छ नि, बहुमत जुन दलले जुन पार्टीले बहुमत ल्याउँछ उसले त बनाउँछ नि।
प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुन्छ त अब?
यतिखेर त हुँदैन, यो संविधान अन्तर्गत रहे त हुँदैन,
यो संविधानले त मान्दैन त्यसलाई।
मान्दैन।
भनिसकेपछि अब त नयाँ संविधान बनाउँदै यही संविधान त संशोधन गर्नु पर्यो। यो संविधान संशोधन गर्न त त्यो हिजोको चाहिँ राजनीतिक दलदेखि सभासद त सबै चाहियो त।
के तपाईँहरू डराएको एमाले काङ्ग्रेसमादेखि?
होइन, हामी कहिले पनि डराउँदैन।
फेरि यिनीहरू चाहिँ राजनीतिक दल यिनीहरू हाबी हुन्छन् भनेर डराएर तर्सिएर।
होइन, जुन जेनजीको आन्दोलन चाहिँ सफल भयो होइन, त्यसलाई म सबै कुरामा सफल भन्दिनँ, किन भन्दा जेनजीको भाइहरूको पनि गल्ती छ।
हो हो
यहाँ सुन्नुहोस् है, किन भन्दाखेरि हिजो जेनजीले त के भनेको थियो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव र करप्सन बन्द हुनु पर्यो भने हो नि त, जम्मा दुईटा मात्र माग हो जेनजीको माग होइन।
हो
तर राष्ट्रपतिले किन भगाइएन? अरू त सबैजना राजीनामा दिएर गयो नि त तपाईँको। राष्ट्रपति
होइन, राष्ट्रपतिलाई किन भगाउने? देशको राष्ट्रको प्रमुख बनेर राष्ट्रपतिलाई राखिएको छ, राष्ट्रको प्रमुख बनेर उहाँ नै भागेपछि देश कुन अवस्थामा जान्छ?
तपाईँको राष्ट्रपति होइन, राष्ट्र देश सेनाले जिम्मा लिनुपर्छ र तपाईँको चाहिँ राजालाई ल्याएर चाहिँ तपाईँको सिंह के भन्छ नारायणी दरबारमा ल्याएर राखेर उहाँले चुनाव गराउनु पर्थ्यो कि।
ए होइन, राजाले ल्याउँदैमा सेनाले लिँदैमा देश सुशासन शान्ति सुरक्षा कायम हुन्छ?
अब यो सरकारले चाहिँ सुनिश्चित छ त तपाईँको नेपाली चाहिँ यो जेनजीको भाइहरूको त्यत्रो 72-73 हजार जना त हिजोको रगतको चाहिँ ब्रोइलर कुखुरा मरे जसरी चाहिँ गोली हानिएका छन् त।
ठेक्का लिनुहुन्छ तपाईँहरू? काम गर्दैछ, काम गरे अगाडि
आजबाट मान्छे समात्न थालिसकेका छन् फेरि तपाईँको पुलिसले। हिजोका जेनजीका आन्दोलन गर्दाखेरि जुन चौकी तोडफोड गर्ने
होइन, आन्दोलनको नाममा विध्वंस मचाउनु भएन नि, आगो लाउँदै हिँड्न भएन नि।
त्यो आन्दोलनको विध्वंस जेनजीको भाइहरूले कसैले गरेको होइन, हामीले पनि गरेको होइन।
होइन, आगो लाउनेहरूलाई पक्राउ गर्दैछ।
अब अनि तपाईँको हिजो त्यो गोली
आन्दोलन निष्पक्ष आन्दोलनमा जानेहरू युवालाई पक्राउ गरेको छैन प्रहरीले।
अहिले आजबाट पक्राउ गर्न सुरु गरिसक्यो।
आन्दोलन गर्ने होइन, आन्दोलन गर्ने जुन आगो लाउने के अरे व्यक्तिगत सम्पत्तिमा तोडफोड गर्ने व्यक्तिलाई त पक्राउ गर्छ त प्रहरीले। कानुन नीति नियममा बस्नु परेन सबै।
नियम नीतिमा बस्नुपर्छ भने हिजोको त्यो गृहमन्त्रीलाई कारवाही हुनुपर्छ कि पर्दैन, त्यो प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ कि पर्दैन, सिडिओलाई कारवाही हुनुपर्छ कि पर्दैन? तपाईँको त्यसरी कुन चाहिँ संविधानमा लेखिएको छ नेपाली दाजुभाइलाई चाहिँ त्यसरी गोली हानेर चाहिँ मार्ने? तपाईँको
छानबिन प्रक्रियाको लागि अगाडि बढिरहेको छ।
छानबिन प्रक्रिया अगाडि जानु पर्यो, सबै जेलभित्र कोच्न पर्यो तिनीहरूलाई। तपाईँको
पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनिसकेको छ छानबिन समिति आयोग। 3 महिनाभित्रमा स्पष्टीकरण दिनेछ।
छानबिन समिति मात्र बनेर भएन नि त तपाईँको,
3 महिनाभित्र दिएको प्रतिवेदनले पक्राउ गर्ने नगर्ने त्यतिखेर थाहा हुन्छ।
होइन, पक्राउ त गर्नै पर्छ तपाईँको। अहिले हाम्रो दाजुभाइहरू चाहिँ सोझा साझा समातिरहेको छ प्रहरीले भने त्यो हिजोको सिडिओ, हिजोको गृहमन्त्री, हिजोको प्रधानमन्त्री, यो आन्दोलनको मेन दोषी भनेको यिनीहरू हो। आन्दोलनमा जेनजीको दोषी केही पनि छैन। जेनजीको भाइहरूको नेतृत्व, उनीहरूको विचार एकदम सबै कुरा राम्रो थियो।
हो,
तर हिजोको जुन केपी ओलीको सरकारमा भएका जुन व्यक्ति सरकारमा भएका गृहमन्त्री, सिडिओ, त्यो आइजिबी को को हो, तिनीहरू सबलाई कारबाहीको दायरामा ल्याउनुपर्छ होइन। यो आन्दोलन घटेको तपाईँको
तर यो जुन यो बनेको यो अन्तरिम सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारका गृहमन्त्री ओम प्रकाश अरियाल किन सुस्ताएको होला नि त? तपाईँलाई के लाग्छ?
यस्तो
किन एक्सनमा उत्रिन सक्नु भएन यतिखेरसम्म? हेर्नुहोस् त, सरकार बनेको करिब 2 हप्ता बन्न थाल्यो, सरकार बनेको 2 हप्ता, सरकार बनेको 2 हप्ता हुन लागिसक्यो, तर गृह मन्त्रालय अझै सुस्ताएको छ।
हामीले यही विषयमा बहस गरिरहेको छौँ तपाईँको। सरकार पुरै बनाएको छैन, सुस्ताएको छ हो। त्यही भएर यिनीहरूले यो सबै चलखेल भइरहेछ यहाँ।
यो सुस्ताउनुको कारण के होला? कसले गर्यो चलखेल?
यो एमाले काङ्ग्रेस माओवादीले यिनीहरूकै पक्षको मान्छे हुनु यिनीहरू सबै अहिले चाहिँ तपाईँको यो चाहिँ अहिले चाहिँ यो सरकारमा आउनेहरू यिनीहरू।
होइन तपाईँहरूले
हिजोको आन्दोलनमा तपाईँको छ नि कुनै पनि जेनजीको भाइहरूले चाहिँ त्यो विध्वंस भएको होइन, यही एमाले काङ्ग्रेस माओवादीको चाहिँ मान्छेले गर्दाखेरि विध्वंस भएको। तपाईँको शेरबहादुर देउवाको घरमा मलाई पैसा छ, त्यो जेनजीको भाइहरूलाई पैसा छ भन्ने थाहा थियो। शेरबहादुर घर कसले देखायो? एमालेको मान्छेले देखायो। एमालेको घर कसले देखायो? माओवादीले देखायो। हो, यो विध्वंस यसरी भएको हो। कुनै जेनजीको भाइहरूले चाहिँ त्यो विध्वंस गरेको छैन।
हो
एउटा स्वतन्त्र हिसाबमा आफ्नो न्यायको लागि एउटा लडेको र त्यसमा चाहिँ ठुलो दुर्घटना भयो।
हो,
अब देशमा यो मात्र ठुलो दुर्घटना होइन, अब योभन्दा ठुलो दुर्घटना फेरि हुँदैछ नेपालमा।
अब योभन्दा ठुलो दुर्घटना के का लागि, कसका लागि, के स्वार्थ छ यसमा?
अब जेनजीले भनेको भाइहरूको माग पुरा भएन भने फेरि हामी आन्दोलन गर्नेछौँ।
माग पुरा गर्छौँ भनेर म्यान्डेट लिएर प्रधानमन्त्री सुशीला कार्की अगाडि बढ्नुभयो, देख्नु भएन?
ठिक छ, उहाँले लिनुभएको छ जिम्मा, उहाँले लिनुभएको छ, उहाँले जिम्मा
6 महिनाभित्र त 6 महिनाभित्र सरकार बनाउँछौँ र प्रत्यक्ष कार्यकारी निर्वाचनको तयारीमा त्यसमा पुर्याउँछु त उनले भनिसक्नु भएको छ त।
6 महिनाभित्र उहाँले चुनाव गराउँछु भन्नुभएको छ भनिछ, ठिक छ, 6 महिना हामी हेर्छौँ, 6 महिनाभित्रमा यहाँ चुनाव गर्न सकेन र जुन जेनजीका भाइहरूलाई जुन उहाँले प्रतिबद्धता दिनुभएको छ नि त्यो कुरा पुगेन भने देशमा हिजो के आन्दोलन भएको थियो त्योभन्दा चर्को आन्दोलन हुन्छ यहाँ।
कसले गर्छ यहाँ त्योभन्दा गर्नु?
यो जेनजीले गर्छ, हामीले गर्छौँ,
अब जेनजी पुस्ता फेरि पनि उठ्छ के?
उठ्छ, किन नउठ्नु? त्यो
74-75 जनाको मृत्युको जुन रगतको होली खेलेर पुगेन तपाईँहरूलाई अझै पनि मान्छे मार्नु पर्यो?
होइन, त्यो होइन, उनीहरूले न्याय पाउनुपर्छ कि पर्दैन? त्यो 74-75 जना चाहिँ भाइ बहिनी मरेको हो, तपाईँको त्यसको न्याय पाउनको लागि हामी आन्दोलन गर्ने हो, कसैको लागि चाहिँ हामी चाहिँ सरकारमा हामी जानुपर्छ, हामी म प्रधानमन्त्री हुनुपर्छ भनेर छ नि हामी।
होइन, सरकारले सम्बोधन गर्छौँ भनिसकेको छ। शहीद परिवारलाई दिनुपर्ने राहतको व्यवस्था गर्छौँ, शहीद परिवारलाई उनीहरूलाई शहीद घोषणा गर्छौँ, शहीद देश शोक दिवस पनि मनाइसकेको छ यो अवस्थामा।
ठिक छ, त्यही भएर त हामी हेर्छौँ। अब 6 महिना
र यतिखेर भ्रष्टाचारीहरूलाई पक्राउ गर्नको लागि छानबिन समिति पनि बनिसकेको छ यतिखेरको समयमा।
ठिक छ, हामीले यो कुरालाई हामीले मानेछौँ।
हेर्नुहोस् त, ऊर्जा मन्त्रालयबाट कुलमान घिसिङले 22 अर्ब बक्यौता रकम तुरुन्तै उठा, 1 रुपियाँ पनि तलमाथि नगर भने आदेश दिइसक्नु भएको छ। अर्थ मन्त्रालयले जुन स्वकीय सचिव लगायत पार्टीका कार्यकर्ता नेताहरूलाई जुन स्वकीय सचिव लगायत राख्ने तिनीहरूलाई सबैको रकम कटौती गरेर हटाइदिइसकेको छ। यतिखेरको समयमा त एक हिसाबले त अगाडि बढेको छ नि यो सरकार त। यसलाई हामीले तपाईँले के राम्रो तरिकाले यसलाई शुभ सङ्केत नदेख्ने
ठिक छ, उहाँले जसरी सरकारले जसरी प्रतिबद्धता दिनुभएको छ नि 6 महिनाभित्र उहाँहरूले गर्नुपर्ने ठिक छ, हामी चुप लाएर बस्छौँ। किन भन्दाखेरि त्यो 74-75 जना चाहिँ भाइ बहिनीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूले उनीहरूको आत्मा रोइरहेछ, त्यो आत्माले शान्ति पाउने कि नपाउने हो?
हो?
6 महिनाभित्र गर्न सकेन भने यो सरकारलाई घोडा टिकाउँछौँ, राष्ट्रपतिलाई भगाउँछौँ, अहिलेको प्रधानमन्त्रीलाई नि भगाउँछौँ देश। अनि त्यस पछाडिबाट
ए पहिला चाहिँ बालाई भगाए फेरि आमालाई भगाउनुतिर लाग्ने तपाईँ?
होइन काम गर्न सक्ने मान्छे, क्षमता भएको मान्छे आउनु पर्यो नि त।
हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीश आउनु भएको छ सुशीला कार्की, हेर्नुहोस् त,
अहिलेको संविधानले मान्छ, अहिलेको संविधानले मान्छ उहाँ चाहिँ प्रधानमन्त्री हुनलाई मान्दैन हो भनेपछि नेपालमा संविधान छ कि छैन?
मान्दैन छ
नेपालमा संविधान रहेछ भन्ने कुरा अहिले बुझ्नु पर्यो। तर संविधान कसलाई लागु हुने रहेछ? जनतालाई मात्र लागु हुने रहेछ नि त, यो नेताहरूलाई लागु नहुने रहेछ नि त।
होइन?
त्यही भएर
संविधानलाई पुनर्लेखन गर्नुपर्छ, संविधान फेरबदल गर्नुपर्छ, त्यहाँ भएका त्रुटिहरूलाई सुधार्नुपर्छ त भनिसकेको छ त।
ठिक छ, त्यसको लागि त फेरि संसद आवश्यक पर्यो। फेरि बिना संसद त कसले गर्ने? फेरि तपाईँ हामी गएर त
होइन, अध्यादेशबाट अगाडि सार्न सकिन्छ नि।
अध्यादेशबाट पनि गर्न सकिन्छ तपाईँ
अध्यादेशबाट अगाडि सारेर राष्ट्रपतिज्यूले पास गरिदिनु भयो भने त भएन भने प्रत्यक्ष कार्यकारी प्रत्यक्ष राष्ट्रपतिको माग त सफल हुन्छ त।
हो त्यो
अध्यादेशबाट अगाडि बढ्ने बाटो छ त, संसद किन चाहियो?
ठिक छ, संसदमा भए ठिक छ, अध्यादेशबाट अगाडि बढ्न पर्यो नि त।
चाहिँदैन संसद।
यिनीहरू किन निधार बसिरहेछ त तपाईँको? अहिले 2 हप्ता भइसक्यो त। त्यही भएर मैले भन्छु 6 महिनाभित्र
हेर्नुहोस् त, नयाँ जेनजी पुस्ताहरूको लागि, मतदाताहरूको लागि जुन सरकारले चुनावको समय तोकेपछि त्यसपछि मतदाता नामावली बन्नेहरूले भोट हाल्न पाउँदैन, तर हिजो अध्यादेश लिएर जानुभयो प्रधानमन्त्री सुशीला कार्की, संशोधन गरिदिनु भयो। अब फेरि नयाँ पुस्ताहरूले पनि भोट हाल्ने भएका छन्।
एकदम यो त राम्रो कुरा हो तपाईँको।
अब त जुन सरकारले जेनजी पुस्ताहरूले जसरी सरकार ढाले र त्यसरी नै अब नयाँ सरकार गठन गर्ने अवस्था जेनजी पुस्ताको हातमा दिइसकेको छ सरकारले त। अब यसलाई हामीले सम्बोधन नगर्ने?
ठिक छ, जेनजी भाइहरू पनि जेनजीको चाहिँ भाइहरूलाई म के भन्न चाहन्छु भने जेनजीको भाइहरू पनि तितर बितर हुनु भएन, सबैजना एक हुनु पर्यो, लिड गर्ने मान्छे फ्रन्टमा आउनु पर्यो।
तर अब
जेनजीको भाइहरू पनि कुनै कुनै सरकारमा जानु पर्यो होइन, बाटामा मात्र गर।
होइन, जेनजी पुस्ताले भनिसकेको छ हामी अहिले चाहिँ सरकारमा जाँदैनौँ। जेनजी पुस्ताले चाहिँ नयाँ सरकार के अरे पार्टी खोलेर जनता सामु जनताका मागहरू लिएर हामी अझै पनि अगाडि बढ्छौँ। अहिले नै हामी सरकारको नेतृत्व गर्न सक्दैनौँ, हामी कलिलै छौँ, तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले हामीलाई सिकाउने हो भन्ने तरिकाले दिनुभयो। सुदन गुरुङले भन्नु भएन त्यही र
सुदन गुरुङले मात्र भनेर हुँदैन नि त, अरू पनि छैन सुदन होइन।
जेनजीको नेतृत्व त उहाँले गर्नुभएको थियो नि त।
जेनजीको नेतृत्व पछि आएर उहाँले सम्हाल्नु भयो।
हो
अर्को भाइहरू चाहिँ किन भन्दाखेरि धम्कीहरू धेरै आएर चाहिँ उहाँहरू साइलेन्टमा बस्नु भएको हो।
हो हो हो
अहिले फेरि सबैजना आइसकेका छन्। अब जेनजीको भाइहरू पनि कुनै चाहिँ सरकारमा गएर चाहिँ आफ्नो कुरा पनि राख्न पाउनु पर्यो के।
हो हो।
अहिले त जति पनि सरकारमा गएछ नि, कुनै हिजो त्यो राजनीतिक दलको मान्छे पनि गएको छ नि त अहिले होइन। भनिसकेपछि
होइन, कसलाई देख्नुभयो हिजोको राजनीतिक दलको व्यक्तिलाई फेरि त्यहीँ छिराएको? स्वतन्त्र रूपमा गएको देख्नुहुन्न तपाईँले? ओम प्रकाश अरियाल कानुनी क्षेत्रबाट आउनु भएको, के अरे बालेनका सल्लाहकार, अनि कुलमान घिसिङ ऊर्जा मन्त्रालयको नेतृत्व राखिरहनु भएको, दुई कार्यकाल खानुभयो, देशलाई उज्यालोको ठाउँमा उज्यालो पिता भनेर चिन्नु भएको छ।
सो
रामेश्वर खनाल सचिवबाट, अनि के अरे महावीर पुन
एउटा
जुन सडकमा किताब बेच्दै गरेको व्यक्ति आज शिक्षा मन्त्री बनेको छ।
हजुर शिक्षा मन्त्री हजुर हो
हेर्नुहोस् त, देशले एउटा कुल्टो परिणतितिर लागेको छैन भने, तर यसलाई हामीले यसलाई पनि नराम्रो भन्ने
होइन। अहिलेको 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 होइन, अहिलेको सरकार चाहिँ तपाईँको चाहिँ राम्रो मान्छे आएको छ, राम्रो मान्छेले अब राम्रो काम गर्न पर्यो, फेरि गर्न दिनु पनि पर्यो।
हो।
कुनै पनि इन्टरनेसनल दबाब, अन्तर्राष्ट्रिय दबाबमा कुनै पनि चाहिँ बाहिर विपक्षी रूपमा चाहिँ सुन्नु भएन।
हो।
आफ्नो मर्न तयार छु तर म देश बचाउँछु भनेर जानु पर्यो। अहिलेको राज
तर त्यो हिम्मत गृहमन्त्रीमा छ कि छैन? किन गृहमन्त्री चाहिँ सरकार बनेको 2 हप्ता बन्न थाल्यो तर गृह मन्त्रालय चुपचाप छ यतिखेरको समय।
चुपचाप छ। म त्यही त भन्दैछु त, जुन अहिले सरकारमा गएको छ सरकार,
गृह मन्त्रालय एक्सनमा नउत्रिन सक्नुको कारण के होला?
अब त्यसको चाहिँ मैले खासै उहाँसँग मेरो भेटघाट पनि भएको छैन होइन, त्यो विषयमा अहिले उहाँ खासै विश्लेषण गर्न चाहेन। अहिलेको सरकारले के गर्न पर्यो भन्दा जुन सक्षम मान्छे पुग्नु भएको छ चाहिँ सरकारमा, अब सक्षम मान्छे पुगिसकेपछि कसैको दबाब, कसैको धम्की, कसैको नसुनिकन यो देशलाई चाहिँ बचाउनु पर्यो।
हो हो हो
किनभने देश सकिसकेछ अहिले, देश सकिने अवस्थामा चाहिँ यो देशलाई चाहिँ जसरी नै बचाउनु पर्छ भन्ने मेरो चाहिँ पहिलेदेखि नै अभियान हो।
हो।
म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि मान्छे हो।
तर देश सङ्कटमा गइसकेको छ भनेर पनि सेनाले पनि वक्तव्य जारी गरेको छ भन्ने आएको छ, यसलाई कसरी हेर्नु भएको छ त?
तपाईँको देश त किन नसकिनु? तपाईँको हिजो तपाईँको 10 वर्ष जनयुद्ध माओवादीले गर्दाखेरि पनि यति क्षति भएको छैन नि त, तर यहाँ त 27 घन्टामा यत्रो क्षति भयो त देशमा। 27 खर्ब ऋण त विदेशी ऋण छ त नेपालको, अब कति खर्ब ऋण पुग्ने हो, त्यो कसरी मेन्टेन गर्ने हो?
हो, हेर्नुहोस् त, अहिलेको अर्थतन्त्र निकै ध्वस्त डामाडोल हुने अवस्था बनिसकेको छ, देश ग्रे लिस्टमा छ। अब केही समयपछि सुधार भएन भने ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ।
एकदम एकदम। मैले ब्याङ्कसँग ऋण लिएँ भने मैले ब्याङ्कलाई ऋण तिर्न सकेँ भने मेरो घर लिलामी हुन्छ नि। हो, त्यही भएर अब यो देश पनि विदेशी ऋण तिर्न सकेन भने नेपाल पनि लिलामी हुन्छ तपाईँको। त्यही भएर अब यो देश चाहिँ लिलामी हुनु भएन, यो देशलाई चाहिँ जसरी नै जोगाउनु पर्यो भन्ने कुरा म चाहिँ बारम्बार चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू भडुवाहरूलाई, यो
तर एमाले काङ्ग्रेस माओवादीहरूले फेरि हिजो ओलीजीका केही कार्यकर्ताहरू भेला गरेर उहाँले भने KP Oli I love you we love you भन्ने जस्ता नाराहरू जुन झोले ट्रेन पनि अगाडि बढ्यो के, झोलेहरू कसरी हाबी भए?
यिनीहरू भनेको तपाईँ, यिनीहरू भनेको देशद्रोही हो, यिनीहरूलाई देशको माया छैन भन्ने कुरो बुझिसकेको छ। त्यही भएर यिनीहरू जति गरे पनि तपाईँ यिनीहरू
होइन, ओलीजीले भन्नुभयो यो सिंहदरबार जलाउनेलाई चाहिँ नेपाली भन्न सकिन्छ? कुनै नेपाली सच्चा नेपालीले सिंहदरबार जलायो होला भनेर चाहिँ ओलीजीले भन्नुभयो।
यस्तो सिंहदरबार जलाउने, संसद भवन जलाउने, यो जति पनि जलाउँछ नि त्यही एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ताले जलाएको।
बालेन शाह अङ्कितले भन्नुभयो।
तपाईँको फुटेज हेर्नु होला, त्यहाँनिर फुटेजहरू हरेक फुटेजहरू छ होइन। तपाईँको यो कुनै पनि जेनजीको भाइहरूले तोडफोड गरेको छैन, शान्तिपूर्वक आन्दोलन गरेको हो। म त्यसमा म पनि उत्तरी भेगबाट शेषमतीबाट मैले टायर बालेर मैले पनि आन्दोलन सुरु गरेको।
हो,
तर हामीले कुनै पनि
ए तपाईँले चाहिँ कसको घरमा आगो झोस्नुभयो त?
होइन, मैले कसैलाई पनि
तपाईँले पनि आन्दोलन टायर कसको गाडीमा कसको बाइकमा आगो झोस्नुभयो, के गर्नुभयो तपाईँले?
मेरो नेतृत्वमा शेषमती पुलमा टायर बालेको मैले।
हो,
त्यस पछाडिबाट हामी
प्रहरी चौकी हान्न जानुभयो भएन?
होइन, हामी कसैलाई पनि हामीले हाम्रो कुनै पनि मान्छेले तपाईँ
हेर्नुहोस् त, काठमाडौँ भ्यालीभित्र 17-18वटा प्रहरी चौकी रहेछन्, 17वटा त जलेछन्, ध्वस्तै बनाएछन् तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले।
होइन हामी अराजक गरेको होइन, हामी त शान्तिपूर्वक आन्दोलन गरेको, टायर बालेर मान्छे भेला गरेर। तपाईँको हामीले कुनै पनि घर कसैको पनि मोटरसाइकल एउटा कसैको त एउटा ढुङ्गा पनि कसैले हाम्रो मान्छेहरूले हानेको छैन।
शान्तिपूर्ण गर्नु
यो भिजिलान्तीहरू यो यही एमाले काङ्ग्रेस सबै घुसपैठ भएर यिनीहरूले जलाएको।
यो घुसपेट भयो होइन?
तपाईँको काङ्ग्रेसको घर एमाले जलाउने, एमाले घर काङ्ग्रेसले जलाउने भएको त्यही हो। यो कसैले पनि जेनजीको भाइहरूले गरेको होइन, यो
जेनजीको भाइहरूले त्यस्तो विध्वंस मचाएको छैन।
केही पनि मचाएको छैन।
अब के त यो नयाँ सरकार गठन भएको छ, सेनाले भनेको छ देश अझै सङ्कटमा छ, सरकारले तुरुन्त एक्सनमा लिएन भने देश गृह युद्धमा जाने सम्भावना धेरै छ, सरकारले ध्यान दियोस् यसमा भन्ने कुराहरू पनि आएको छ। अब देश शान्ति सुरक्षा सुशासन कायम गर्नको लागि यो सरकारले तुरुन्तै तत्काल एक्सनमा उत्रिनु पर्ने अवस्थाहरू के के बन्न सक्छन्, तपाईँहरूको भनाइ के छ?
अब हाम्रो भनाइ अहिलेको सरकार तत्कालै एक्सनमा जान पर्यो, सकेसम्म 6 महिनाभित्रमा चाहिँ चुनाव गराउनु पर्यो, संविधानलाई संशोधन गर्न पर्यो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो, जेनजी भाइहरूको माग, करप्सन बन्द हुनु पर्यो भन्ने हाम्रो यही नै हो।
हो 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 हवस्।